जस्तै हामीले तपाईँले अहिले सुरुमा पनि भन्नुभएको थियो, तपाईँहरूले उपचार गर्ने यी रोगहरू धेरै गुप्ताङ्गसँग सम्बन्धित छन्, जुन अङ्गहरू हामी छोपेर हेर्छौँ र जसका बारेमा हामी त्यति धेरै सार्वजनिक रूपमा संवाद गर्दैनौँ, होइन? त्यसको कुरा गर्दा जस्तै मलद्वारमा सामान्य दुख्यो, रगत आयो, है तपाईँले भन्नुभयो हामी पाइल्स भनिदिइहाल्छौँ, औषधि किन खाइदिन्छौँ, होइन? पाइल्स, अर्को के फिसर अनि फिस्टुला, होइन? यिनीहरू चाहिँ मान्छेले उस्तै उस्तै रोग हुन् जस्तो हिसाबले बुझ्छन्, यी एउटै खालका रोग हुन् र?
होइन, धेरै डिफ्रेन्ट हो।
एकचोटि सबैले बुझ्ने गरी रगत आयो भन्दैमा त्यो पाइल्स हुँदैन या फिसर हुँदैन, फिस्टुला हुँदैन भन्ने चाहिँ अलिक बुझाइदिनुहुन्छ।
हजुर, म ठ्याक्कै टेक होम मेसेज चाहिँ एउटा ट्याक्क जोसुकैले सर्वसाधारणले बुझ्ने एउटा लक्षणसहित भनिदिन्छु। पाइल्समा चाहिँ के हुन्छ भने दिशा गर्ने ठाउँको आसपासमा डल्ला, क्यान्सर बाहेकका डल्लाहरू हुन्छ, आफूले पनि हजुरले औँलाले छाम्दाखेरि महसुस गर्न सक्नुहुन्छ र कसै कसैमा भित्रबाटै आउँछ।
त्यो आफूले पनि अनुभव
यदि मासुको डल्ला पलाएकोसँग सम्बन्धित छ भनेदेखि, किनकि त्यो नसा फुलेर बनेको डल्ला, नसा फुलेको त यहाँहरूले बुझ्न सक्नुहुन्न अथवा देख्न सक्नुहुन्न, होइन, बिरामीले आफैले त हो। त्यो हुनाले गर्दा उहाँहरूले आफ्नो भाषामा बुझ्दाखेरि के हो भने दिशा गर्ने ठाउँको आसपासमा बनेको डल्ला छ भने, मासुको डल्ला पलाएको छ भने त्यो मस्टली पाइल्स हुन्छ। यदि क्यान्सर अथवा अथवा मुसा बाहेक
स्पष्ट हामी भनौँ तपाईँले आफ्नो मलद्वारमा छाम्दा डल्ला देखियो,
छाम्नु भयो भने हजुर हजुर, भित्रबाट औँला जस्तो दिशा गर्दा निक्लिने डल्ला पनि हुन सक्यो, अथवा होइन भने दिशा गर्ने ठाउँको आसपासमा डल्ला पनि छ भनेदेखि त्यो चाहिँ मोस्टली पाइल्ससँग रिलेटेड हुन सक्ने भयो एउटा कुरा। अर्को चाहिँ फिस्टुला भनेर चाहिँ के हो भने दिशा गर्ने ठाउँको आसपासमा सानो प्वाल जस्तो बनेको छ, जुन चाहिँ बेला बेलामा पाक्छ र पिप र रगत मिसिएको निक्लिन्छ अनि दुखाइहरू कम भए जस्तो हुन्छ। जब त्यहाँ चाहिँ टमक्क लाएर पिपहरू भरिँदै जान्छ अनि दुखाइ हुँदै आउँछ भने त्यो चाहिँ पेरियनल एब्सेस अथवा फिस्टुला। पेरियनल एब्सेस भनेको चाहिँ एक्युट फेजमा अहिले तुरुन्तै बनेको भयो र त्यो चाहिँ फुटेर त्यहाँ चाहिँ एउटा नली जस्तो ट्र्याक जस्तो बन्यो, जुन चाहिँ छालाबाट भित्र दिशा गर्ने ठाउँकोसम्म जोडिने ट्र्याक बन्यो भने त्यसलाई चाहिँ हामी फिस्टुला भन्छौँ।
भनेको यसलाई डिफ्रेन्सेस चाहिँ यसरी गर्नु पर्यो।
हजुर, डल्ला पलायो भने पाइल्स,
डल्ला पलायो रगत आइरहेछ त्यो चाहिँ पाइल्स भयो।
भने
बेला बेलामा दुख्छ, बेला बेलामा दुख्दैन, तर पिप पनि
आउँछ, रगत मिसिएको पिप आउँछ भने त्यो चाहिँ फिस्टुला हो है, फिस्टुला हो। अनि अर्को फिसर, फिसर भनेको चाहिँ के हो भने दिशा गर्ने ठाउँ फलामको त बनेको हुँदैन, होइन? यदि दिशा मासुको हुन्छ, यदि दिशा टाइट भयो भने पेटमा केही समस्या भयो, जस्तो डायरिया भयो लामो समय अथवा कन्स्टिपेसन भयो भने दिशा गर्ने ठाउँ चाहिँ ब्लेडले काटे जस्तो सट्ट लाएर च्यातिएर चाहिँ त्यहाँबाट रगत निक्लिन्छ भने फिसर। फिसर भनेको धाँजा फाट्नेहरू केही पनि होइन, सिम्पल भाषामा सबैले बुझ्ने भाषामा भन्दा पर्छ।
त्यो त त्यसो भए त बुझ्नलाई त सजिलो रहेछ,
हजुर।